Sponsored by Colgate,
न क्याभिटिजको डर, न मायामा सङ्कोच।
Powered by in association with Nepal Telecom,
Colors Mobile, supported by Idea LED TV,
Sangrila Development Bank Limited,
Socheko.com online shopping experiences, hospitality partner Hotel Blue Diamond, Hotel Jalmahal Pokhara, styling partner
Navayug Hotel Dharan, Swastika Hair and Makeup Studio.
Audio partner Tirsana Music.
इमेज लोक कलाकार।
बासै पर्यो आज राति मायालुको घरमा,
बासै पर्यो आज राति मायालुको घरमा, किन आँखा गइरहन्छ
मरेस घरै लिप्ने घरै पोत्ने चिप्लो चिप्लो माटो, घरै लिप्ने घरै पोत्ने चिप्लो चिप्लो माटो, हामीलाई देखि किन भयो यति हो रातो।
घरमा छ चिटिका परेकी प्यारे, घरमा छ चिटिका परेकी प्यारे, तैपनि कहिले काहीँ भइहाल्छ गडबडी, तैपनि कहिले काहीँ भइहाल्छ गडबडी।
हामी छौँ चिटिका परेकी कुमारी, हामी छौँ चिटिका परेकी कुमारी, ए मर्दा हौ भने लौ गर गडबडी, ए मर्दा हौ भने लौ गर गडबडी,
तैपनि कहिले काहीँ भइहाल्छ गडबडी,
ए मर्दा हौ भने लौ गर गडबडी।
Welcome to Colgate Image Lok Kalakar, sponsored by Colgate, in association with Nepal Telecom.
powered by Colors Mobile,
Pabina, चलचित्र कतिको हेर्छौ?
हेर्छु हेर्छु, किन?
नेपाली?
नेपाली हामी दुवैजना चलचित्रको कार्यक्रम चलाउँछौँ, हामी नेपाली चलचित्र नै हेर्छौँ। किन सोध्या भन त?
आज नेपालीको चलचित्रको गीतहरू चाहिँ एकदमै सुन्नु मन लाग्यो।
ल बो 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 बो, धेरै अभिनय गर्नु पर्दैन, मलाई पनि थाहा छ आज हाम्रो यो चरणमा चाहिँ हामी नेपाली चलचित्रका गीतहरू समावेश गर्नेछौँ भनेर।
नेपाली चलचित्रमा समावेशित लोकलयका गीतहरू यो चरणमा हामी प्रस्तुत गर्नेछौँ र विशेषतः नेपाली चलचित्र र नेपाली लोकसङ्गीतको सम्बन्ध देखाउनको निमित्त, नाता सम्बन्ध प्रगाढ बनाउनको निमित्त यो चरण गर्न लागेका हौँ।
धेरै कुरा थाहा रहेछ मिलनलाई, अब चाहिँ सायद निराईज्यूहरूलाई चाहिँ स्वागत गर्नु पर्ला है त।
यो तिमीलाई पनि थाहा रहेछ, गरिदिइहालौँ।
र आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायिका तारा थापा।
यसै गरी मौलिक नेपाली लोक सङ्गीतका अनुसन्धानकर्ता तथा गायक नवीन खड्का।
यसै गरी गायक सर्जक रमेश बिजी।
र आज हामीसँग वाद्यवादन समूहमा नै फरक फरक अनुहारहरू हुनुहुन्छ र उहाँहरूलाई पनि स्वागत गरौँ क्यारे।
गिटारमा हुनुहुन्छ मदन सिंह नेपाली।
र यसै गरी बाँसुरीमा हुनुहुन्छ प्रेम राणा।
किबोर्डमा हुनुहुन्छ सुमन बैजू।
र मादलमा हुनुहुन्छ सुनिल बर्देवा।
अक्टोप्याडमा हुनुहुन्छ तेज कुमार श्रेष्ठ।
यसै गरी सारङ्गी रेट्दै हुनुहुन्छ केसी राजाले।
र सङ्गीत संयोजक हुनुहुन्छ शुभबहादुर सुनाम।
बबिना, तिम्रो लागि आज सरप्राइज छ।
हजुर, फेरि अभिनय गर्न थाल्यो, के सरप्राइज ल भन। भयो भयो, सरप्राइज भन पहिला, सरप्राइज के थियो?
सर उहाँहरूको लागि पनि हो, निर्णायकको लागि पनि उहाँहरूले भन्नुभएको थियो।
हजुर हजुर हजुर, भन्नुहोस् त सरप्राइज के थियो, के छ?
खैर हामी कार्यक्रममा अगाडि बढौँ न, काम बिर्सेर सरप्राइज होइन, छोडेर काममा जाउँ।
होइन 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 होइन, सरप्राइज सरप्राइज सरप्राइज, नै नै अभिनय नगर के सरप्राइज भन।
म यो ढोकाबाट केही चिज निकाल्छु, केही कुरा निकाल्छु, तिमी दङ्ग पर्छौ।
जादुगर हो?
कपडा त त्यस्तै देखेको छ।
होइन होइन, हिरो देखेको छौ, पहिला भन जादुगर हो कि होइन?
यो ढोकाबाट निकालिदिएँ भने तिमी मलाई जादुगर भन्छ कि भन्दैन?
ल म मान्छु, ल म मान्छु, ल ल।
मान्छौ है त? तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू पनि तयार होइन? 5 4 3 2 1। महिला तथा सज्जन वृन्द, तपाईँहरूको जोरदार तालीका साथ प्रस्तुत गर्दछौँ नेपाली चलचित्र सङ्गीतका धुरन्धुर हस्ती अनि वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीलाई स्वागत गर्दछौँ। सुरेश सर हराउनु भयो।
मुगलिन पारी तारेर गण्डकी, मुगलिन पारी जोबन दिउँ कसलाई बन्दकी, हातमा चुरा छ, हातमा चुरा छ है चुरा छ है चुरा छ, छिट्टै भेट है माया एउटा कुरा छ, छिट्टै भेट है माया एउटा कुरा छ।
ल सर, तपाईँले
छिट्टै भेट है माया एउटा कुरा छ।
होइन होइन,
र बबिना,
हजुर हजुर भन्नुहोस्,
तिमीले फेरि बिर्स्यौ स्क्रिप्ट है।
के बिर्सेँ मैले?
तिमीले के थियो भन्न त?
केही पनि छैन मेरो।
सुख दुःखको कुरा गर्नु थियो।
सुख दुःखको कुरा गर्नु थियो, मलाई थाहा छ। म गर्छु नि त, एकदम रमाइलो भइरहेको छ होइन, अनि त्यो रमाइलोमा चाहिँ म भुलेँ के खास गरी भन्यो भने।
भोलि पनि त अब भन नि त के थियो?
हो, सुख दुःखको कुरा त अवश्य पनि गर्नु नै छ, रमाइलो गऱ्यौँ, अब भने पालो दुःखको रहेको।
दुःख के भने मुगलिन पारी तरेर गण्डकी अब हामीसँग छोडेर केही पर जानुहुनेछ केही प्रतिस्पर्धीहरूले, यानि कि दुःखको पल यही हो। म केही नामहरू लिन्छु, मञ्चमा आइदिनु होला। मुकेश पुलामी मगर,
पूजा हमाल,
डिबी गुरुङ
अशोक नेपाली।
र निकेश राई। एकअर्काको बानीहरू पनि थाहा छ, कतिले त पोल पनि खोलिरहनु भएको थियो हिजो है निकेश? तपाईँको त धेरै बानी पछि पोल खोल्नेछौँ अहिले होइन। केही नामहरू हामीले अगाडि बोलाउँ क्यारे।
पक्कै पनि केही नामहरू हामी अगाडि बोलाउँछौँ, कृपया अगाडि आइदिनुहोला। मुकेश पुलामी मगर,
यसै गरी पूजा हमाल, अशोक नेपालीजी।
अशोक नेपाली। हाम्रो केही प्रतिस्पर्धीको अनुहार एकदमै निराश भइसकेको छ है।
पूजाजीसँग कुरा गर्नु त मलाई धेरै रमाइलो लाग्छ।
पूजा
पूजाजी, दुःख लागिरहेछ कि खुसी लागिरहेछ?
खै कस्तो कस्तो।
कस्तो है? तर आज साँच्चीकै दुःखको पल आएको छ। तपाईँसँगै उभिएको मुकेशजी यात्रामा हुनुहुने छैन, यानि कि तपाईँ सफल हुनुभएको छ। अशोकजीलाई पनि बधाई।
अशोकजीलाई पनि बधाई।
मुकेशजी, मुकेश पुलामी मगर, तपाईँको यात्रा साङ्गीतिक यात्रा नटुङ्गियोस्, हामी भेट्दै गर्नेछौँ है।
मेरो साङ्गीतिक यात्रा टुङ्गिने छैन, म निरन्तर यसरी नै अघि बढिराख्नेछु र मेरा सम्पूर्ण साथीहरूलाई अब अघि बढ्नका लागि सम्पूर्ण साथीहरूलाई म शुभकामना व्यक्त गर्दै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्, thank you.
र पालो भएको छ अब दुईजना साथीको निर्णय सुनाउने, होइन त मिलन?
कस्तो भन्ने नि, तिमीले भनेअनुसार एकजना चकचके, एकजना अत्यन्तै भद्र अनि एकदमै हाम्रो निर्णायकहरूको प्यारो मान्छे।
त्यही त, प्यारो पनि है। डिबिजी, के भइरहेको छ अहिले मनमा, कस्तो कुराहरू खेलिरहेको छ?
त्यस्तो केही भएको छैन, मलाई खुसी नै लागिरहेछ।
हाम्रो निकेशको त आँखाबाट आँसु झर्ला झर्ला जस्तो देखियो है अनुहारमा चाहिँ।
होइन, निकेशजीको कस्तो भने निकेशजीले मुहारमा त्यति एक्सप्रेसन देखिन भन्ने खालको कमेन्ट पाउनु भएको थियो। यसकारण पनि निकेशजी र डिबिजीलाई निर्णय सुनाइहालौँ।
पक्कै पनि। र आज हाम्रो यात्रा, हामीसँगको यात्रा टुटेको छ डिबी गुरुङको।
डिबिजी, तपाईँ निर्णायकको हाम्रो सधैँ प्यारो हुनुहुनेछ। साङ्गीतिक यात्रा तपाईँको नटुङ्गियोस्। तपाईँलाई बधाई। अहिलेका लागि तपाईँले प्यारासुट जोइन गर्न सक्नुहुन्छ।
डिबीजी, केही गर्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
जाने बेलामा एउटा गीत, फिल्मी राउन्डको गीत थियो, मैले प्रतिस्पर्धाको लागि त गाउन पाइनँ, भए पनि यहाँहरूको लागि। बल्ल तल्ल भेट भएको दिन, भेट भएको दिन, सानो एकै वचन बोल्दिनौ किन। म त अत्यन्तै खुसी नै छु। मैले अघि नै भनिसकेँ, म गीत गाएर बाँच्ने मान्छे, बाँच्ने मेरो प्रण छ। मभन्दा पनि हाम्रो निर्णायकज्यूहरू अलि मलिन देखिनु भएको थियो, किन हो? मेरो बारेमा धेरै चिन्तन नगर्नु होला।
फेरि पनि क्षण आएको छ दुःखलाई निरन्तरता दिने। मन त पक्कै पनि छैन, यद्यपि फेरि पनि हामी नाम यहाँ बोलाउनु पर्ने बेला भएको छ।
पक्कै पनि। र नाम नरेश गुरुङ,
प्रमिला श्रेष्ठ,
मोतीराम भण्डारी,
त्यसै गरी झम्सारू मगर, तपाईँहरू खतराको सूचीमा पर्नु भएको छ, मञ्चसम्म आइदिनुहोस्। नरेशजी, प्रमिलाजी, मोतीरामजी अनि झम्सारूजी, उत्कृष्ट प्रतिभा।
दुईजनाको नाम अगाडि लिन चाहेँ मैले, नरेश गुरुङ र मोतीराम भण्डारी।
मोतीराम भण्डारी।
नरेशजी गायनमा साह्रै राम्रो, मोतीरामजीको झन् कमी छैन भन्ने चाहिँ हाम्रो निर्णायकहरूको भनाइ। मलाई पनि साह्रै मनपर्ने के उहाँहरू दुईजना।
है, कति राम्रो मिठो आवाज, कति मजाले गीत गाउनु भएको थियो।
त्यसैले पनि तपाईँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरू पछाडि बस्नुभएका दुईजना साथीहरू छनौटमा पर्नु भएको छ।
बधाई छ झम्साहरू, त्यसै गरी प्रमिला श्रेष्ठलाई
तपाईँहरू प्याराफिट जोइन गर्न सक्नुहुन्छ र बाँकी त तपाईँहरू दुईजनालाई धेरै धेरै दुःखका साथ बिदाई गर्न चाहन्छौँ। राम्रो प्रतिभा सँगसँगै पनि तपाईँहरू प्रतिस्पर्धामा हुनुहुन्छ। आगामी यात्रामा अझ बढी सफलता, अझै बढी निडरता अनि अझै बढी सङ्घर्षले गर्दा तपाईँहरू आफ्नो भाग्य आफै कोर्नुहोस्। सकारात्मक भविष्य होस् तपाईँहरूको साङ्गीतिक क्षेत्रमा। धेरै धेरै शुभकामना तपाईँहरूलाई। नरेशजी बिदाई गर्न चाहन्छौँ, के भन्न चाहनुहुन्छ?
शुभकामना छ यहाँहरू दुवैजनालाई।
यहाँहरूले गर्नुभएको निर्णयप्रति म अत्यन्तै म त्यो कुरालाई शिरोपर गर्छु। हाँसेर बोलिदेऊ सारा, यसै गरी भेट कहिले हुन्छ र। यहाँहरू सबैले भोलिको दिनमा देख्दाखेरि र भेट्दाखेरि चाहिँ यो भाइलाई यहाँ देखेको हामीले धेरै 3-4वटा राउन्ड सँगै सँगै सहकार्य गऱ्यौँ भनेर सम्झिदिनु होला। र मेरा साथीभाइहरूलाई सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। आज म गएँ, मेरो साथीहरू जाँदै हुनुहुन्छ, भोलि पुग्ने भनेको एकजना हो। मन हाँस्ने भेट हुने दिनमा हे हाँसेर बोलिदेऊ सारा, मुटु अति भारी हुने बिदाईको छिनमा।
सबैलाई मेरो प्रतियोगी साथीहरू हुनुहुन्छ, सबैलाई एउटा गीत गाएर सुनाउन चाहन्छु। सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले सब दुःख भुलाउँछ, लामो छ बाटो हिँड्दै जाऊ, लामो छ बाटो हिँड्दै जाऊ, सङ्गीतले नै लक्ष्य भेटाउँछ, सङ्गीतले मन शान्त तुल्याउँछ।
कोलगेट इमेज लोक कलाकार, लोक सङ्गीतको महासङ्ग्राम, लोक गायकहरूको पनि महासङ्ग्राम र यो लोक सङ्ग्रामलाई, महासङ्ग्रामलाई बढावा दिनको निमित्त हामीले तीनवटा समूह छुट्याएका छौँ। पूर्वेली फौज
त्यसै गरी केन्द्रको रक्षक,
अनि पश्चिमेली योद्धाहरू, तीनवटा फरक समूहहरू छन्। फरक समूहलाई कप्तान पनि चाहियो। यसर्थमा म बबिनालाई अनुरोध गर्छु।
म र कप्तान छान्नको लागि चाहिँ एकैछिन अगाडि जानुपर्छ है त मिल्नु।
ल, हाम्रो निर्णायकहरू हुनुहुन्छ नि त, उहाँहरूले निकाल्नुहुन्छ कप्तान है त।
ल हुन्छ, पहिला रमेश सरले नै छानिदिनु होला, एउटा एउटा कार्ड निकाल्नु है त। र पक्कै पनि यहाँ आइसकेको छ है नाम गीता सेन्चुरी।
गीता सेन्चुरी पूर्वका फौजको तर्फबाट कप्तान हुनुहुन्छ।
ओहो, नाम त खतरा आयो त, हाम्रो म्यामले देखाउनै चाहनु भएन।
किनभनेदेखि पहिलेदेखि नै यो जुन मेरो हातमा छ नि, एकदम लाडे पल्टेर ठुस्किएर कुरा गरे गरेकै थियो है।
र नाम भनिरहेको छ पूजा हमाल।
ल पूजा हमाल, तपाईँ चाहिँ केन्द्रको रक्षक हुनुहुन्छ है त।
नाम के आयो? मुस्कान आइसकेको छ है। ओहो, जमसारू मगर।
र जमसारू मगर पश्चिमको फौजबाट, योद्धाबाट तपाईँ कप्तान छनौट हुनुभएको छ। धेरै धेरै बधाई छ। आफ्नो समूहलाई राम्रोसँग सम्हालेर अगाडि बढ्नुहोला अबको क्षणमा। र कोलगेट इमेज लोक कलाकारको कप्तान छनौट र उत्कृष्ट स्वर छनौट भइसकेको छ र हामी अगाडि बढ्न चाहन्छौँ। आज नेपाली चलचित्रमा समावेशित लोकलयका गीतहरू प्रस्तुत गर्नेछौँ र यो चरण सुरु भएको घोषणा गर्दछु।
र अब भने हाम्रो पहिलो प्रतियोगीलाई बोलाउने बेला भइसकेको छ होइन मिलन?
बोलाऊ बोलाऊ।
बोलौँ। र अब भने पहिलो प्रतियोगी आउँदै हुनुहुन्छ पश्चिमेली योद्धा विक्रम परियार।
झन् सुहाउँदो लाखो चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको, ज्यान सुहाउँदो लाखो चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, तातो पानी तिन पानी भनेर।
यो गीत चलचित्र गोर्खा पल्टनको लागि मैले आफैले शब्द संयोजन गरेको गीत हो होइन। संजोगले आज पहिलो गीत नै मेरो आफ्नै रचना पर्यो। विक्रमको आवाज मिठो छ, गाउने शैली पनि राम्रो छ होइन, त्यसले गर्दा पनि विक्रम आज यहाँ छ।
पहिलो पटक सुन्नुभएको छ हाम्रो सुरेश सरले विक्रमलाई होइन, कस्तो लाग्यो त उहाँको प्रस्तुति?
पहिलोचोटि त होइन, किनभने अब यो टप 16मा आइपुगुन्जेलसम्म यो कन्टेस्टेन्टहरूले धेरै लोकप्रियता पाइसकेका छन् र हाम्रो विक्रम भाइ पनि त्यो मध्ये एकजना हुनुहुन्छ। नारायण रायमाझीज्यूको आवाजमा यस्तो गीतहरू मैले सुन्थेँ र कस्तो अलि अनौठो खालको एउटा गायकीको शैली पाउँथेँ। म एउटा मध्यमाञ्चलको मान्छे अनि त्यो क्षेत्रको चाहिँ भाकामा एक किसिमको अर्कै किसिमको आकर्षक एउटा जादु म पाउँथेँ। त्यो जादु मैले आज भाइको स्वरमा सुने।
खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। ओ नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले। मर्स्याङदीमा जलै हान्यो माझी दैले आज, मर्स्याङदीमा जलै हान्यो माझी दैले आज। बिहानीमा देखे उसलाई मात लाग्यो साँझ। ओ नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पर्यो।
नेपाली सङ्गीतलाई सबैतिरबाट बुझेको होइन हाम्रो दाई शम्भुजित बास्कोटाले एउटा पूर्वेली लोकगीतलाई नै बेस बनाएर यो गीत बनाउनु भएको हो। कहाँमा काट्यो नि बेतको लौरी भन्ने गीत। त्यसको यो यसमा मैले मिसिङ गरेँ भने थोरै थोरै टेम्पो अलिकति ड्र्याग भयो जस्तो लाग्यो, थोरै चाहिँ तपाईँले अलिकति बढाउन सक्नुहुन्थ्यो, किनभने एउटा तपाईँ कमान्डर हो, सिङ्गर भएपछि तपाईँले अलिकति टेम्पोलाई बढाउन सक्नुहुन्थ्यो यसलाई रमाइलो गर्नलाई।
आजको प्रस्तुतिमा बहिनीको जुन टोनको जुन गीतलाई ग्रहण गर्ने तरिका छ त्यसमा कुनै कमेन्ट छैन। उहाँको स्वर आफैमा मिठो छ, तर मलाई चाहिँ केमा अलिकति कस्तो कस्तो लागेको भने जुन फिलिङ्सहरू छ नि यसका त कारुणिक फिलिङ्सहरू छन्। गैरी खेतको सिरै हान्यो छन् नि, त्यो ठाउँ ठाउँका उतार चढावहरू छन्, त्यो चाहिँ अलिकति कता कता पुगेन कि जस्तो लागेको हो मलाई होइन।
गीताले अघिल्ला चरणहरूमा जसरी गीतलाई अनुसरण गरेर जुन इन्जोय गर्थ्यो नि गीतमा, आज अनुहारले त्यो गीत बोलिरहेको थिएन, उसलाई गाह्रो जस्तो त्यो गीतमा प्र्याक्टिस अभ्यास कम भएको जस्तो पनि लाग्यो होइन।
हे मर्दले आँटे नि वर्ष दिन भन्छन्, आई मैले आँटे नि एकैछिन रे, म धाउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन रे। कान्छी हे कान्छी, कान्छी हे कान्छी, हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। कान्छी हे कान्छी, हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन।
रेसले आज राम्रो गायो। रेसको जुन त्यो स्वरमा कन्ट्रोल गर्ने, माथि हाई पिचमा जाँदाखेरि मजाले कन्ट्रोल गरेर गायो होइन, स्वर त एकदम राम्रो छ।
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। बाँचे भने यही बाटोतिर ने मरे भने राइफलको सिरानी।
तपाईँको आवाजको मिठास छ, झम्को पनि हैन, आवाजमा त्यस्तै मिठास छ, गायकी पनि राम्रो छ, गायकी त मलाई मन पर्यो।
मलाई एकदम आनन्द लाग्यो कि एउटा लोक एउटा हुन्छ नि चरा, त्यहाँको चाहिँ नि लोकल चराले एउटा गाउँदाखेरि अनौठो एउटा जुन सुनिन्छ नि, त्यस्तो किसिमको एउटा यो सङ्गीतको अनुरागीहरूले यो किसिमको सिङ्गिङमा एउटा ठेटपनको त्यस्तो स्वाद लिन सक्ने गरी गाएको छ।
यति मौलिक स्वर छ झम्को, असाध्यै मिठो लाग्ने के सुन्दाखेरि।
टिकुली है मेरो टल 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 करलाई, जोबना है मेरो ढल ढल ढलकनलाई। पोहोर साल दिएको है, पोहोर साल दिएको बाबाजीले घागरू, आमाजीले भोटो यानी मायालाई। सिमसरेको हालहाले कसले छेक्छ ढलकनलाई, जोबना है मेरो ढल ढल ढलकनलाई, जोबना है मेरो ढल ढल ढलकनलाई।
बहिनीको स्वर राम्रो रहेछ, मैले थाहा पाएको त्यति हो।
Thank you sir.
अनि त्यो टिकुली जसरी साधना सरगमले गाएको छ त्योभन्दा बेग्लै एउटा लोकपन आउँछ बहिनीको गायकीमा, मैले थाहा पाएको थिएँ।
विशेष गरेर महिला प्रतियोगी बहिनीहरूको हकमा चाहिँ मिठो स्वर हुने मध्येको एउटा उत्कृष्ट स्वर अञ्जनाको छ। अगाडि र पछाडिका कुराहरू हेर्ने हो भने अञ्जनासित धेरै त्यस्ता गुणहरू छन् गीत गाउन सक्ने। ऊ अब्बल दर्जाकै स्वर भएको गायिका हो लोकगीत गाउनको लागि।
हो वारी जमुना वारी जमुना, जमुनाको फेदैमा मन कामना। एकादशी बजारैमा, ए एकादशी बजारैमा, ए फन्के रोटी थालमा होइ एकादशी बजारैमा। हा कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा होइ कसको छोरा कसको छोरी।
भाइको गायकीलाई सुधार्नु पर्यो भने चाहिँ अहिले यो जुन गीत छ नि, अलि स्ट्रेसमा अलिकति बढी फोर्स दिनु खोज्दाखेरि सेक भइरहेछ, एकदम हलिरहेछ भोइस। स्टेबल एकदम इजी लिएर सर्र गायो भने यो गीतमा जुन ठहराव एउटा चाहिँ नि जुन चाहिन्छ स्टेबिलिटी, त्यो यो भोइसले पाउँछ कि। हवारे जमुना गर्नु र होइन, हावारे जमुना, किन मैले फोर्स बढाउनु खोज्दा केही पनि मिल्यो, सबै कुरो बिग्रियो नि होइन। जति छ बरु सानो सुनोस्।
यो स्वरले पनि म्याच भएको हो भाइको खेमको जस्तै बोल्ड भोकल राम्रो छ होइन। सबै कुराहरूलाई मध्यनजर गर्दै भाइले गरेको प्रस्तुति समग्रमा राम्रो छ।
छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई। छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई। भन्देऊ सुटुक्क, ए भन्देऊ सुटुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क। ठुला ठुला गाजलु आँखाले सुरिलो सोर्यो झौरे भाकाले। ठुला ठुला गाजलु आँखाले सुरिलो सोर्यो झौरे भाकाले। तिमीलाई छोयो कि छोएन, कहिले भेटौँ भयो कि भएन। भन्देऊ सुटुक्क, ए भन्देऊ सुटुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क।
गएँ मैले बिगारेँ, मैले अब सकिएको भन्ने आफैले त्यो एक्सप्रेसन दिएपछि त सबैले थाहा पाए नि, थाहा पाए कि पाएन? त्यसो गर्नुहुन्न, कहिले पनि गर्नुहुन्न।
कम्पोज बिर्सिएको जस्तो मलाई लागेन, किनभने कम्पोज एकदम क्लियर छ। राम थापा दाईले पनि सुन्नुभयो भएदेखि यति बेला हुनुहुन्न उहाँ हाम्रो माझ, तर सुन्नुभयो भए यो यतिवटा चाहिँ तिमीले गाएको ठिक छ भन्नुहुन्थ्यो कम्पोज होइन, तिमीले गाएको ठिक छ। बरु के भने त्यो कम्पोजलाई भइकन त्यसको एक्जिक्युसन, त्यसलाई चाहिँ निभाउने बेलामा तिमीले के कमजोरीहरू गर् भन्देऊ सुटुकै, यो चारवटा नोटलाई टननन यो जुन क्वान्टेजमा जुन टेम्पोमा आउनु पर्थ्यो त्यति मात्रै बिग्रिएको छ। तिम्रो त्यो थ्रो बढी भएर हो त्यो पनि।
सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको तोडियो। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। सललल बगिरहोस् पिरतीको खोला, सललल बगिरहोस् पिरतीको खोला,
जिन्दगानी घाम छाया मानिसको चोला।
नचिदेऊ छमछमी मदल ठोकेर। ओ गिन गिन नक दिन गिन गिन नक दिन, सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी यो वनमा फुल्यो फुल।
भगवान्ले तपाईँलाई जुन बोल्ने आवाज दियो त्यसलाई तपाईँले भजन गाउनुहुन्छ कि गाली गर्नुहुन्छ कि जसरी पनि प्रयोग गर्न सक्नुहुन्छ होइन। तपाईँले त्यसको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुरा, तपाईँको आवाज यस्तो मजाले निस्कन्छ नि त्यसलाई, तर त्यसको कन्ट्रोलिङ भएन कि वार वारी निस्क्यो, त्यसलाई सदुपयोग गरेर त्यसमा माधुर्यता मिसाएर निकाल्नुभयो भने त्यो अति राम्रो हुन्थ्यो।
जब उत्तेजित भएर नाचतिर गइसकेपछि सास बढ्छ, दम कन्ट्रोल हुँदैन। त्यसै गरी टाइमिङहरू म्युजिसियनहरूले कहाँ कसरी दिइराख्नु भएको छ, म्युजिकको रोलिङ कहाँ छ, ब्रिज नोटहरू कहाँ छन्, कहाँनिर कुन ठाउँमा गर्ने, त्यो कुराहरू जब नाचतिर लागिसकेपछि गायनलाई त्यसले पूर्ण रूपमा ध्वस्त पार्छ, डिस्टर्ब गर्छ।
पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ए गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ए पात बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ए गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउँदै। गाउँ बेसी रन र बन रन र बन, तिमीलाई नै खोज्दै थियो यो मन, ए गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउँदै।
यो मलाई लोकको दोहोरी भाका बनाउने भनेपछि मलाई भोलि त्यस्तो भाका बनाउनु पर्छ भने आजैदेखि निन्द्रा लाग्दैन। सबभन्दा गाह्रो काम मलाई यही लाग्छ होइन। मुगलानमा मलाई यो काम गर्नुपर्ने मलाई बाध्यता आइलाग्यो। अनि मेरो कुनै पनि बाजाबाट यो भाका निक्लिएन, मलाई दिमागमा केही पनि आएन। बनाउन खोज्छु है। त्यो वास्तवमा लोकगीत भनेर हामी शास्त्रीयमा लाग्ने, पपमा लाग्ने, अन्य सुगम सङ्गीतको मान्छेहरूले लोकगीतलाई जुन रूपमा लिन्छौँ, आम रूपमा कुरा गरेको, एकचोटि लोकगीत बनाउन आइसकेपछि त्यो भाका निकाल्न बसिसकेपछि थाहा हुन्छ लोकगीत भनेको के हो। मैले होइन धेरै गायकहरूलाई मैले लोकगीत गाउन लगाएको छु, आधुनिक गायकहरू, उहाँहरूबाट त्यो कुरा हुँदैन। र सङ्गीतकारहरू पनि लोकगीत बनाउन बस्यो भने यति गाह्रो हुन्छ, किनभने त्यो कुनै स्कुलमा पढेर, कुनै चाहिँ सङ्गीत विद्यालयबाट ज्ञान हासिल गरेर अथवा कुनै रेकर्डिङ अथवा यता चाहिँ हाम्रो प्र्याक्टिसमा चाहिँ त्यो अनुभवले यसरी लोकगीत आउँदैन। लोकगीत आउनुको लागि त्यही लोकमा हुर्किनुपर्छ, त्यहीँको माटोमा फलेको खानुपर्छ, त्यहीँको खोलाको पानी पिउनुपर्छ र त्यहीँको हावाको सास फेर्नुपर्छ, अनि मात्रै त्यो लोकगीत आउँछ है। मलाई आएन। अनि मेरो पालो मैले बाजाहरू, हार्मोनियम, गिटार सबै फालेर सुतेँ। अनि सपनामा मैले आफू को भएको देखेँ भने यही भाइ जस्तो भएको देखेँ होइन। अनि मैले सोचेँ, अनि बल्ल निस्केको भाका हो यो। अनि मलाई अहिले लाग्यो कि प्रेमराजा महत दाईले नगाएको भएदेखि सायद यो भाइले गाउँथ्यो होला।
वाह नर,
धन्यवाद छ।
यति मिठो लोकगीत कम्पोज गरिदिएकोमा म सुरेश दाईलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। लोक सङ्गीतमा बहुत ठुलो गुण लगाउनु भएको छ, यति राम्रो गीत, अत्यन्तै कर्णप्रिय छ यो गीत, मलाई असाध्यै मनपर्ने गीत मुगलान फिल्मको। आज सङ्गीतकार पनि सँगै भएर फेरि उहाँले नै कमेन्ट गरिसकेपछि म के बोल्नु पर्ला र होइन। अब म नरबहादुरको त जहिले पनि प्रशंसा गर्दै आए। ऊ वास्तवमा असाध्यै न्याय गरेर गीतलाई गाउने प्रयास पनि गर्छ, गाउँछ पनि।
म हाम्रो सुरेश सरलाई सोध्न चाहन्छु होइन, कोलगेट इमेज लोक कलाकारको यो मञ्चमा आएर होइन हाम्रो प्रतियोगीहरूले अहिलेसम्म जतिको प्रस्तुति दिइरहनु भएको छ, कस्तो लागिरहेछ त यहाँलाई?
एकदमै रमाइलो लागिरहेको छ, आफूले खोजेको माहौलमा पुगे जस्तो भएको छ। र यो रियालिटी सो पनि एकदमै नेपालमा चाहिने रियालिटी सो यो इमेजले गरेकोमा म इमेजलाई thank you भन्न चाहन्छु। जसको कन्सेप्ट हो उहाँहरू सबैलाई बधाई पनि दिन चाहन्छु। र भाइ बहिनीहरूले पनि एकदमै मेहनत गरेर यहाँ आएर भाग लिएर आफ्नो हाम्रो देशको चाहिँ एउटा सांस्कृतिक विविधतालाई आफ्नो स्वर होइन मार्फत जसरी यहाँ प्रस्तुत गर्नुभएको छ, यो प्लेटफर्मको सदुपयोग गरेको मैले मानेको छु। र यसले हाम्रो अदृश्य रूपमा नेपाली सांस्कृतिक चाहिँ निधि धरोहर यो नेपाली लोकगीतलाई अदृश्य रूपमा चाहिँ यसले एउटा समृद्धितर्फ एउटा चाहिँ प्रोत्साहन गरेको छ।
पक्कै पनि हाम्रो प्रयास पनि त्यही रहेको छ र अझ पनि प्रस्तुतिहरू बाँकी नै छन् र प्रस्तुति दिने क्रममा नै मैले अस्ति पनि भनेको थिएँ, मौका पाएर सबलाई चुनौती दिँदै आउँदै हुनुहुन्छ है हाम्रो शरण कुमार माझीले आज कस्तो प्रस्तुति दिनुहुन्छ त, उहाँलाई मञ्चमा बोलाउँ।
तेरे तेरे रे ते ते तेरे रे रे ते तेरे तेरे रे तेरे रे ते तेरे तेरे रे ते ते तेरे रे रे ते तेरे तेरे रे रे तेरे रे। काका कुल्झै भएको छ जिन्दगी मनको तिर्खा मनैको बन्धकी 1 2 3 4 5। काका कुल्झै भएको छ जिन्दगी मनको तिर्खा मनैको बन्धकी 1 2 3 4 5 2 3 4 5 6। गन्दैछ गरेको सपना देखे मायालु मैले तिम्रो सिउँदो भरेको। गन्दैछ गरेको सपना देखे मायालु मैले तिम्रो सिउँदो भरेको।
शरण माझी तार्यो तार्यो डुङ्गा राम्रो तार्यो, ठिक छ एकदम।
हजुर,
कस्तो भने एउटा गायकमा एउटा जुन किसिमको गुण हुनुपर्छ त्यो सबै पूर्ण रूपमा छ। त्यो गीत, त्यसको बिट एटिट्युड, त्यसको कम्पोजको चाहिँ त्यसको मर्म होइन, अनि त्यो पन त्यो गीतमा भएको त्यसले जे दिनुपर्ने हो त्यो सबै कुरा दिएको।
thank you,
मौलिक लोकगीत गाउने मान्छेले यो प्रकारका गीतहरू गाउनलाई लगभग प्र्याक्टिस गरेपछि सहज रूपमा सक्छन् भन्ने मेरो ठम्याइ हो। जुन शरणले गरेको छ, तपाईँलाई बधाई छ।
धन्यवाद,
बच्चाले मन परेको आइसक्रिम पाउँदाखेरि त्यसलाई जस्तो प्रयोग गर्छ होइन, एकदम मायासित। गाईबस्तुले मनपर्दो घाँस पायो भने जसरी त्यसलाई चाहिँ ग्रहण गर्छ, उसले गीतलाई त्यसरी नै ग्रहण गर्छ। त्यति मजाले त्यो गीतलाई पहिला अनुसरण गरेर अनि गीतमा शरण प्रवेश गर्छ।
धन्यवाद।
लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
यो गीत रिदम मात्रै पूर्वेली मारुनीमा बेस हो। यो गीत उपत्यकाभित्रको यहाँको चाहिँ नि हाम्रो प्राचीन नेवारी सङ्गीतसँग धेरै नजिक गीत हो यो। अनि त्यो भएर पनि सायद प्रमिलालाई एकदमै सुट गर्यो यो, किन केन्द्रको र हामीले लोकल भन्छौँ, लोक भन्छौँ, आञ्चलिकता भन्छौँ भने उसले जुन टोनमा गायो यो केन्द्रको आञ्चलिकता नै यही हो।
जब आफूलाई आनन्द आउँछ अनि अरूलाई पनि आनन्द आउँछ, अरूलाई पनि राम्रो लाग्छ, होइन?
हजुर।
मलाई पनि आजको प्रस्तुति राम्रो लाग्यो।
मेरो ब्रह्मले के भन्छ भने जति बेला गीत सङ्गीत सुनिन्छ नि त्यो बेला कानले सहज महसुस गर्यो भने, आत्माले सहर्ष ग्रहण गर्यो भने त्यो वास्तवमा मिठो गाएको, राम्रो गाएको जस्तो लाग्छ। अत्यन्तै सहज रूपमा चाहिँ ग्रहण गरियो आज प्रमिलाको गीत।
आ आ हे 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 आ आ मोहनी लाग्ला है गाउलेको बोलीले, मोहनी लाग्ला है गाउलेको बोलीले, डाँडा काँडा छहराको गीतले, ख्याल ठठा नगर अल्झेला बगर, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले, मोहनी लाग्ला है गाउलेको बोलीले।
आफूले पनि मजाले रमाइलो मान्दै गायो, होइन? हामी सबैले देखिहाल्यौँ। आफूले रमाइलो मानेपछि पक्कै पनि हामीलाई पनि रमाइलो लागेको छ। मैले सबैको अनुहार हेर्दै थिएँ है, अनि को को हाँसेको छ को हाँसेको छैन भनेर सबैलाई हेरेको, सबै दाँत देखाएर बसिरहेको थिएँ कि सबैजनाले।
गगन भाइ,
हजुर सर।
स्वरमा एउटा त्यो माझ किराँतको खनक छ नि, त्यो चाहिँ एकदम पर्फेक्ट रहेछ है।
हजुर सर। Thank you sir.
अनि यो गीतलाई एकदमै सुट हुने गीत पनि छानेको हो, चलचित्र गीतमा एकदमै राम्रोसँग गायो।
भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यो बाकसमा। नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
टेम्पो अलिकति स्लो भयो, अलिकति फास्ट भएको भए यो गीतको अझै मर्म हुन्थ्यो होइन, अलि ढिलो अलि धार चाहिँ भयो। त्यसपछि अन्तरामा अब कहीँ कहीँ उसको स्वर पुगेन र टेक्निकल्ली उसले घुमाउन खोजे जस्तो गरेर पुरा छ। एभरेजमा चाहिँ ठिकै फिलले गायो, ठिकै छ, राम्रो लाग्यो।
प्रेमाले पनि नरबहादुर राणाले जस्तै आफ्नो स्वरलाई सुहाउने किसिमको गीत छानेको हुनाले मजाले गायो प्रेमाले पनि राम्रोसँग।
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लाउन नि बैमानी किन। तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लाउन नि बैमानी किन। हे बाँझो खेतमा चड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा चड्के सलाम छ मायालाई पहिलो भेटमा।
यो मायाको के विधि करके हो नजर, यो मायाको के विधि करके हो नजर, पछि पछि धाउँदैछन् मायालु हजार, पछि पछि धाउँदैछन् मायालु हजार। हे बाँझो खेतमा झड्के सलाम छ मायालाई पहिलो भेटमा।
चापाकोटको पाखामा बसेर घाँसीको गीत सुन्दै गरे जस्तो लाग्यो। र हामीले वास्तवमा खोज्नुपर्ने पनि लोकतारामा चाहिँ के अरे लोक कलाकारमा खोज्नुपर्ने एउटा चिज त्यही हो कि कुनै पनि चिजलाई आफ्नो पन दिन सक्छ कि सक्दैन भन्ने चिज चाहिँ अलि ठुलो कुरा हो, जो चाहिँ निभाएको जस्तो मैले पाएँ होइन।
हजुर।
मैले यो गीतमा त्यही उसको आफ्नो मौलिकपन मिसिएर यो सरसर्ती गएको छ कि यसको झड्काहरू छन् यो गीतमा भएको भए अझै मजा आउँथ्यो जस्तो होइन। तर सर उसले आफ्नो त्यसैलाई त्यो मौलिकता उसको लोकगायन पारा हो त्यो होइन। केही झड्काहरू चाहिँ यसको मिस भएको मात्रै मलाई फिल भयो, नत्र गायकी समग्रमा राम्रो छ।
श्याम भाइ अरू बेला चाहिँ नि निकै हँसाउने है, एकदम रमाइलो पाराले आउने अगाडि, गाउने बेलामा चाहिँ एकदम सिरियस भएर के
त्यो प्रतियोगिताको नियमभित्र हो कि
सिरियस है, त्यो गीत सुरु भएदेखि अन्तिमसम्म यता दायाँ बायाँ यता उयो केही छैन, एकदम सिरियस माइक अगाडि राखेर।
गाउने बेला उत्ताउलो हुन मन लाउँदैन कि।
जे होस् आजको प्रस्तुति राम्रो लाग्यो होइन।
हे पाहुना बनी परदेशी आउला नि साइली जोबान हेरी पिरती लौला नि साइली आदि खोले दाई माया पैँचो नदेऊ साइली छोडी जानेलाई परदेशी आउला नि साइली जोबान हेरी पिरती लौला नि साइली आदि खोले दाई माया पैँचो नदेऊ साइली छोडी जानेलाई माया पैँचो नदेऊ साइली छोडी जानेलाई।
फिल्मी शैलीको अथवा लोकलयमा गाइएको गीत होइन, यो एकदमै मौलिक लोकगीत हो। नारायण रायमाझीका गीतहरू यस्तै हुन्छन् प्रायः सबैजसो गीतहरू। उहाँ र उहाँको जुन एउटा प्रस्तुति थियो त्यो प्रस्तुतिलाई डोलराज भाइले जस्ताको तस्तै अझै मजाले अझै फिलिङ्स राखेर प्रस्तुत गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरेर गन्धर्व शैलीको गायन हो, गन्धर्वहरूले गाउँ गाउँमा गाउँदै हिँड्ने खालको, अलिकति कर्खा पनि मिसिएको होइन, त्यो खालको गायन एकदमै पर्फेक्ट, एकदमै टिपिकल त्यही नै शैलीमा जस्तो चाहिँ यसको चाहिँ स्रष्टाले चाहिँ जुन किसिमको एउटा सोचेर गर्नुभएको छ त्यस्तै शैलीमा आयो।
ए भीमेश्वरको मेला भेट भएको बेला बुझ्यौ, ए भीमेश्वरको मेला भेट भएको बेला लैदेऊ माया ए साइली डर मान्नु पर्दैन। भीमेश्वरको मेला भेट भएको बेला लैदेऊ माया ए साइली डर मान्नु पर्दैन। लैदेऊ माया ए साइली डर मान्नु पर्दैन। टुलु टुलु घुरेर सानो सानो माया नहेर कोकले लान्छु आज तिमीलाई सानो सानो माया बैंसैको झोकले, ए सानो सानो माया बैंसैको झोकले। ए तिमीलाई हामी चाहिने हामीलाई तिमी चाहिने, आउन बस दाहिने डर मान्नु पर्दैन।
हामी चाहिने, हामीलाई तिमी चाहिने, आउन बस दाहिने, डर मान्नु पर्दैन।
मलाई एकदम मजा चाहिँ अहिले लाग्यो के, किनभने म यत्रो बेरदेखि बसिरहेको थिएँ, काठे भाकाको चाहिँ एउटा पनि छोइ छनक कहीँ पनि केही पनि नआएको बेलामा यो चाहिँ हाम्रो कुमार बस्नेत दाइले गाउनुभएको है, थोरै काठे भाकामा आधारित हो कि हो।
धन्यवाद सर। हवस् सर,
अनि अलिकति पश्चिमी चुड्कालाई पनि थोरै हाल्न खोजेको छ यसमा हैन, सानो सानो माया भनेर हैन यो हाल्न खोजेको छ त्यो।
हजुर सर,
तर उहाँको गीत गाउनेले जहिले पनि हैन ए भीमेश्वरको मेला गर्थे नि, त्यो नगरिकन तपाईँले आफ्नोपनमा गाउनुभयो। अनि तपाईँको त्यो गाउने त्यो टोन पनि अलिअलि काठे काठेसँग नै मिल्यो कि, त्यो भएर पनि यो गीतलाई सुट गरेको जस्तो मलाई लाग्यो।
धन्यवाद सर।
काठे भाका गाउनु खप्पिस होइन, त्यस्तै त्यस्तै खालको गीत छान्नु भएछ होइन, गाउनुभयो, आफ्नै पाराले पनि गाउनुभयो, राम्रो लाग्यो।
कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट स्वरले चलचित्रमा समावेश भएका लोकलयका गीतहरू प्रस्तुत गरिसकेका छन् र हामी करिब करिब कार्यक्रमको अन्तसम्म आइपुगिसकेका छौँ।
पक्कै पनि अन्तसम्म आइसकेका छौँ र आज हाम्रो साथमा अतिथि आउनुभएको थियो, अब उहाँलाई सम्मान गर्ने पनि बेला भइसकेको छैन।
सम्मान भन्दा पनि हामीले मायाको चिनो स्वरूप गिफ्ट ह्याम्पर दिउँ न, होइन?
पक्कै पनि कोलगेटको तर्फबाट उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि सर्वप्रथमता वरिष्ठ लोक गायिका तारा थापाज्यूलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु।
र यसका साथै मायाको चिनो ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक धन्यवादका साथ हामी मञ्चमा आमन्त्रण गर्दछौँ वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी सरलाई। कोलगेट इमेज लोक कलाकारको मायाको चिनो कोलगेटको तर्फबाट गिफ्ट ह्याम्पर सर। तपाईँको उपस्थितिले यहाँ रङ्ग थपेको छ।
र
हामीसँग जोडिन आइपुग्नु भएकोमा धेरै धेरै धन्यवाद छ सर।
धेरै धेरै धन्यवाद। र यसका साथै हो भने साँच्चीकै पालो भएको छ कोलगेट स्माइल मुस्कान सहितको प्रस्तुति।
मुस्कान सहितको प्रस्तुति। र मलाई त म भनौँ कि तिमी भन्छौ,
होइन, तिमी नै भन, तिमी अघिदेखि कहाँ कहाँ गइरहेको थियौ, बोल अब चाहिँ बोल।
मलाई त म नै बेसी हाँसिरहेको छु जस्तो लागिरहेको छ कि त्यो हेर्दाखेरि
मलाई पनि म नै बेसी हाँसिरहेको जस्तो लाग्यो।
भयो। त्यसो भए
तिमी र म हाफ हाफ गरौँ न त, के छ विचार?
त्यस्तो पनि नै, म त एकदमै आदरणीय यहाँ चाहिँ सबैले दिदी भनिरहनु भएको छ हाम्रो म्याम होइन, उहाँलाई सम्मान गर्दै अशोकजीलाई चाहिँ नदिउँ कि क्या हो
होइन होइन, अशोकजीलाई नै दिउँ आजको कोलगेट मुस्कान सहितको प्रस्तुति अशोक नेपालीको।
सहितको प्रस्तुति। र तपाईँलाई धेरै धेरै बधाई छ, आगामी दिनमा पनि यस्तै यस्तै प्रस्तुति दिनुहोला। यसको अर्थ तपाईँको विदाई होइन, नडराउनुहोस् है।
अब यो झोला बोकेर जाने साथीहरू फर्किनु भएको छैन, तर म चाहिँ यहाँभित्र भएको कोलगेटले दाँत मस्काएर अझ सेतो बनाएर फर्केर आउने आशाका साथ समातेको छु है त।
पक्कै पनि जाँदा जाँदै एउटा मुस्कान पनि है त।
धन्यवाद।
कोलगेट इमेज लोक कलाकारको यस उत्कृष्ट स्वरको प्रस्तुति पश्चात अब हामी यहाँलाई अर्को अङ्कमा भेट्न आउने नै छौँ।
पूर्वेली, केन्द्र र पश्चिमेली प्रतियोगीहरूले महासङ्ग्रामलाई अझै जारी राख्नेछ। साङ्गीतिक महासङ्ग्रामका लागि कुर्दै गर्नुहोला। त्यतिन्जेल स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि कुर्दै गर्नुहोस् कोलगेट इमेज लोक कलाकार।
अनि कोलगेट इमेज लोक कलाकार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरू